शिक्षकहरूको 3 सातादेखि निरन्तरको सडक आन्दोलन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी परेको छ। शिक्षकहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री ओली असमर्थ देखिएपछि अहिले उनी चौतर्फी दबावमा छन्। शिक्षकहरूको माग सम्बोधन गर्न खटिएकी शिक्षा मन्त्री विद्या भट्टराईले प्रधानमन्त्री ओलीको असहयोगका कारण राजीनामा बुझाएपछि ओली थप दबावमा परेका छन्। अहिले ओली भट्टराईको राजीनामाको स्पष्टीकरण दिँदै हिँड्न बाध्य छन्। शिक्षकहरूको माग सम्बोधन गर्न शिक्षा मन्त्रीले तयार पारेको 7 बुँदे प्रस्ताव पारित गर्न प्रधानमन्त्री ओली असहमत देखिएपछि शिक्षा मन्त्रीले राजीनामा दिन बाध्य भइन्। साथै शिक्षा मन्त्री भट्टराईले अर्थमन्त्री विष्णु पौडेलसँग समेत छलफल गर्दा शिक्षकहरूको माग सम्बोधन गर्दा आर्थिक भार थपिने भन्दै पन्छिए। शिक्षा ऐन ल्याउन नसके राजीनामा दिने बताएकी भट्टराईले अन्तत नैतिकताका आधारमा राजीनामा दिएकी छन्। शिक्षकको उपचार खर्च, अर्ली चाइल्डहुड डेभलपमेन्ट ECD शिक्षकहरूको तलब वृद्धि र शिक्षकहरूको ग्रेड वृद्धि लगायतका विषयले राज्यलाई आर्थिक भार पर्ने सरकारको तर्क छ। यता सामुदायिक विद्यालयप्रतिको प्रधानमन्त्री ओलीको एकपछि अर्को व्यवहारका कारण पनि उनको चर्को आलोचना भइरहेको छ। शिक्षकहरूसँग छलफलमा बसेर उनीहरूको माग सम्बोधन गर्नुको साटो शिक्षकहरूप्रति अपमानजनक टिप्पणी गरेका छन्। ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ, 5 जना आएको भए भइहाल्थ्यो भन्दै ओलीले दिएको टिप्पणीको चर्को विरोध भइरहेको छ।
अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनुभयो? आन्दोलनमा किन आउनु पर्यो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू दुई तिनजना बढीमा पाँचजना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ। अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।
ओलीको सार्वजनिक शिक्षाप्रति देखिएको दुश्मनीपूर्ण व्यवहारका कारण देशभरका शिक्षकहरू आन्दोलनमा आउन बाध्य भएको विश्लेषण भएको छ। केही समय अघि निजी विद्यालयहरूको संगठन प्याप्सनको भेलामा प्रधानमन्त्री ओली सरकारी विद्यालयहरू विरुद्ध खनिएका थिए। उनले सरकारी विद्यालयका शिक्षकले 52% फेल गराएको र उनीहरूलाई सुविधा बढाउन नसकिने भन्दै चर्को रूपमा प्रस्तुत भएका थिए। यता शिक्षा ऐन नबनेसम्म आन्दोलन जारी राख्ने शिक्षकहरूको अडान छ भने अर्कोतर्फ प्रतिपक्षी दलहरू शिक्षकहरूलाई धोका सहन छोडेर आन्दोलन जारी राख्न उक्साइरहेका छन्। प्रमुख विपक्षी माओवादी केन्द्रका अध्यक्ष शिक्षकहरूलाई प्रयोग गरेर सरकार कमजोर बनाउने र आफू सत्तामा पुग्ने दाउ खेलिरहेका छन्।
सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ, बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ। यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन।
शिक्षकहरूको पेलानमा परेका प्रधानमन्त्री ओलीलाई उनीहरूको माग सम्बोधन गरेर विद्यालय फर्काउन हम्मे हम्मे परेको छ। शिक्षकहरू सडकमा उत्रिँदा कक्षा 12 को परीक्षा हुन सकेको छैन। सामुदायिक विद्यालयका विद्यार्थी पढ्न जान पाएका छैनन्। सरकारको असक्षमताका कारण आज शिक्षक मात्र होइन, चिकित्सक, लघुवित्त लगायतका समूह पनि सडकमै छन्। हरेकका माग सम्बोधन गर्ने सामर्थ्य नहुँदा अहिले प्रधानमन्त्री ओली चेपुवामा परेका छन्।